हामी पिपल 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 पिपल, खालि पिपलमै एकदम घुम्यौँ क्या है। त्यो सिस्टम बनाउने हो, सिस्टमलाई रिफर्म गर्ने हो भन्नेतिर जानु पऱ्यो है। त्यही भएर त्यसको लागि हामीलाई एक्सपर्ट चाहिन्छ। Let's use these experts as a resource. यहीँनिर पुल गरौँ न, यहाँनिर कसले कसलाई के को बारेमा थाहा छ, लको बारेमा, फाइनेन्सको बारेमा थाहा होला, अथवा करेन्ट अफेयर्समा के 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 कुराहरू ख्याल गर्नुपर्ने छ भन्ने कुरा थाहा होला है। ती सब मान्छेलाई चाहिँ हामीले इच डिफ्रेन्ट डोमेन, एउटा भेगली अघि मैले भने जस्तै एउटा डोमेन बनाऊ, फाइनेन्सको एउटा होला, लको एउटा होला, त्यहाँनिर एउटा टिम बनाएर एक एकजनाले नेतृत्व गर्ने हो क्या। अनि टिम भइसकेपछि त्यसले आफै काम गर्न थाल्छ है, त्यो कुरा ख्याल गरौँ। अनि अर्को कुरा नि, जस्तो हामीले सबैजनाको भोइसलाई इन्क्लुड गराउन सक्दैनौँ। तपाईँ कुनै चिज तरकारी किन्न जान्नुभयो भने, अङ्गुर किन्न जान्नुभयो भने तपाईँले एउटा दाना चाख्नुहुन्छ, अनि त्यसपछि विश्वास गरेर त्यो झुप्पा लिएर आउनुहुन्छ, हो कि होइन? मिठो लाग्छ एउटा दाना चाख्दाखेरि, सबै दाना चाखेर साध्य हुन्छ त्यो? Is that possible? Possible छैन। तर मैले यो भनिराख्दाखेरि जेनजीको भोइस सुनिनु हुँदैन भन्न खोजे होइन। त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि कम्युनिकेसन च्यानल कस्तो हुनु पर्यो भन्दाखेरि हामीले मासबाट भर्डिक्ट लिँदाखेरि तपाईँहरूले डुवल च्यानल अफ कम्युनिकेसनको थ्रु गर्नुभयो भने कन्फ्युजनै कन्फ्युजन हुन्छ, किनभने माससँग इच इन्डिभिजुअलसँग गएर तपाईँले कुरा गरेर उहाँहरूको कुरा सुन्ने हुँदैन। त्यो कम्युनिकेसनलाई के गर्नुपर्छ भन्दाखेरि हामीले नै गाइड गर्नुपर्छ। कसरी? पोलको थ्रु। अब पोलिङ गर्दाखेरि तपाईँहरूले क्वेसनेयर तयार गर्दाखेरि चाहिँ अब पोलिङ कसरी गर्ने, क्वेसनेयरको क्वेसनलाई कसरी स्ट्रक्चर गर्ने, हामीले चाहेको कुरा के हो भन्ने कुरा बुझेर गर्नु पऱ्यो। फेरि त्यहाँ क्वेसनेयर चाहिँ जे पाइ त्यो क्रिएट गरेर भेगली हाम्रो रिजल्टै नआउने तरिकाले क्वेसनेयर क्रिएट गरेर पनि त्यसबाट रिजल्ट आउँदैन। सो वान वे हुन्छ त्यो कम्युनिकेसन। उहाँलाई हामी क्वेसन दिन्छौँ, कम्युनिकेसनलाई हामी गाइड, हामी त्यहाँनिर हामीले पाउनुपर्ने, उहाँहरूबाट लिनुपर्ने ओपिनियनलाई हामीले क्लासिफाई गर्छौँ। त्यो क्लासिफाई गरेको ओपिनियन अनुसार हामी क्वेसनेयर क्रिएट गर्छौँ। क्वेसनेयर क्रिएट गरिसकेपछि त्यो क्वेसनेयर भिडमा गइसकेपछि उहाँहरूले त्यो क्वेसनको अप्सन्स अनुसार टक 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 दिनुहुन्छ, ओपिनियन दिनुहुन्छ। त्यहाँबाट हामीलाई उहाँहरूको ओभरअल आइडिया हुन्छ। सो इच इन्डिभिजुअलको पर्सनल ओपिनियनलाई हामीले इन्कर्पोरेट गरेर लान खोजे होइन नि त। We want to represent the voice of Gen Z, including other Nepalese citizen probably है। सो त्यो कम्युनिकेसन च्यानल त्यसरी जानु पऱ्यो है। सो एकदमै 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 क्रिटिकल कुरा हो यो। त्यसले गर्दाखेरि नै तपाईँको छिटो ढिलो हुने, अल्मलिने कुराहरू भनेको यस्तै कुराको क्ल्यारिटी नभएकोले गर्दा हुन्छ। र last but not the least होइन, तपाईँहरूले एटलिस्ट त्यहाँनिर बोल्छु भन्ने मान्छेहरूलाई चाहिँ बोल्न दिनु होला र बोल्छु भन्ने मान्छेले पनि एउटा चाहिँ कुरा के गरिदिनु होला भनेदेखि प्लिज लेखेर म यो कुरा बोल्छु र यो यो विषयसँग अन्तर्गत छ भन्ने कुरालाई चाहिँ एकदम स्पष्ट बनाएर क्लियर र कन्साइज कुरा चाहिँ राखिदिनु होला। सो अहिले मैले भनिरहेको कुरामा चाहिँ मैले टेक अवे के के छ भनेर तपाईँहरूलाई भन्नु पर्यो भन्दाखेरि फर्स्ट थिङ फर्स्ट, हाम्रो फर्मल इस्टाब्लिसमेन्ट, सबैजना एउटै अम्ब्रेलामा आउनु पऱ्यो, डिफ्रेन्ट स्क्याटर टिम एकै ठाउँमा आउनु पऱ्यो, ताकि कोही पनि मान्छेले घुसपेट गर्न नपाओस्। अब त्यो कसरी गर्ने भनेर मलाई सोध्नुहुन्छ भनेदेखि त्यसको आइडिया छैन मलाई कम्प्लिट है, तर त्यहाँ आइडिया भएको मान्छे त हुनुहुन्छ होला नि त त्यहाँ भिडमा, we can reach out to them. So कमसेकम हाउ भन्ने कुरा हामीलाई थाहा छैन भने वाट भन्ने कुरालाई क्लियर गरौँ है। सो फर्स्ट थिङ फर्स्ट, त्यो कुरा इस्टाब्लिस हुनु पऱ्यो। दोस्रो कुरा एजेन्डा क्लियर भइसकेको छ, which is great. Probably सबैजनालाई रिप्रेजेन्ट गर्ने खालको एजेन्डा भइसकेको छ होइन, that's done. अब अरू के के छ the things to do, त्यसलाई पनि एकचोटि लिस्ट आउट गरौँ। तपाईँहरू ब्याकग्राउन्ड टिममा बसेर काम गर्नुहुन्छ र त्यसलाई ड्राफ्ट बनाएर ल्याएर अनि एक राउन्ड त्यो अनुसारको तपाईँहरूले पुल गर्नुहुन्छ या ओपिनियन लिनुहुन्छ। ओपिनियन लिँदा फेरि टु वे च्यानलको थ्रु नलिनु होला प्लिज होइन, त्यहाँ फेरि गन्थन ज्यादा हुन्छ। तपाईँहरूले प्रपर क्वेसनर तयार गरेर गर्ने हो कि certain only one or two question set गरेर गर्ने हो, त्यो कुराहरूमा पनि डिसाइड गर्नु होला प्लिज है। त्यहाँनिर कुनै पनि किसिमको नोइज धेरै हुनु भएन क्या, धेरै भिड हुने बित्तिकै नोइज हुन्छ। अहिले हामीलाई क्ल्यारिटी चाहिएको छ। सो थिङ्स टु डुलाई एकदम clear cut to the point बनाउनुहोस् है। अनि अर्को कुरा इन्क्लुड पिपल, अघि मैले भने जस्तै कम्युनिकेसन च्यानल क्रिएट गर्नुपर्छ अनि त्यसपछि अपडेट्स टाइमली दिनु पर्यो त्यसको लागि। अनि हरेक मान्छेले चाहिँ आफ्नो जिम्मेवारी वहन गरेर एउटा टिम बनेर जिम्मेवारी वहन गरेर काम गर्नु पर्यो है। अनि सबैको भोइस एग्रिगेट गर्नको लागि फेरि पनि म भन्दैछु, टु वे कम्युनिकेसन च्यानलबाट हुँदैन, क्वेसनर क्रिएट गरेर one way communication channel through गर्नुपर्छ। टु वे कम्युनिकेसन च्यानल गर्न थाल्यो भने धेरै कन्फ्युजन हुन्छ, डिले हुन्छ, we can't afford that time. अनि document document document, please document each and every कुरा। अघि हाम्रो बहिनीले भने जस्तै documentation is very much important.
अनि त्यसपछि कसैले पनि यसमा पर्सनल्ली लिनु हुँदैन है। यो देशको कुरालाई हो। कसैले पनि यहाँ जेनजीको भएन, फलानाको भएन, हाम्रो भएन, मेरो भएन भन्ने भन्दा पनि अब त देशलाई बचाउनु पर्ने स्थिति छ। हाम्रो कलेक्टिभ भोइस जाने हो क्या। मैले बोलेको कुरा 50-60% पनि इम्प्लिमेन्टेसन भयो भने आइल कन्सिडर विन। मेरो 100% हुनुपर्ने भन्ने छैन, तर कलेक्टिभली भोइस चाहिँ रिप्रेजेन्ट हुनु पर्यो, किनभने त्यसको आफ्टर इफेक्ट त पछि हाम्रो लाइफ चेन्ज हुन्छ, आइहाल्छ नि, सबैले भोगिहाल्छन् नि त, डेभलपमेन्ट हुन्छ, सबैको जीवनमा त्यो कुरा त पुग्छ नि ढिलो चाँडो। So let's focus on that. Personally नलिनु होला यो कुनै पनि कुरालाई। मैले भनेअनुसार भएन या तैँले भनेअनुसार भएन भन्ने कुरा हुँदैन। हेर्नु है, जेफ बेजोस जस्तो मान्छेले पनि आफ्नो टिमको मिटिङ गर्दा के भन्थ्यो अरे भन्दाखेरि, तँ यो संस्थाको एउटा प्रोमिनेन्ट मान्छे होस्, तैँले गरेको डिसिजन मलाई मन परेन, तर म विश्वास गरेर हिँड्छु तँमाथि, तैँले बोलेको कुरा म मान्छु र तैँले बोलेको अनुसार हामी गर्नको लागि अप्रुभ गर्छौँ, तर मलाई पर्सनली चित्त बुझेको छैन पनि भन्छ अरे क्या उसले, होइन? अनि उसले के पनि भन्छ अरे भन्दाखेरि, तैँले गर्दाखेरि त्यो काममा केही गल्ती भयो भने म पछि तँलाई तेरो खेदो गर्दिनँ पनि भन्छ अरे क्या। किन उसले त्यो गरिरहेछ भन्दाखेरि he is trying to expedite, I mean implement exchange leadership क्या, त्यो उसको लिडरसिप स्टाइल हो। सो त्यो एउटा एक्सचेन्ज लिडरसिप राख्नुहोस् तपाईँहरू पनि टिममा, हरेकले आफ्नो जिम्मेवारी छुट्याउनुहोस् र काम फटाफट आफ्नो अन्डरमा फर्दर टिम मेम्बर राखेर गर्नुहोला है। ल, that's all from my side. मैले फर्दर कसैलाई कुनै पनि ठाउँमा मैले इनपुट दिनुपर्ने छ, जस्तो अलिकति कस्तो हुन्छ भनेदेखि काम चाहिँ गर्न थालिसकेपछि धेरै कामहरू गर्नुपर्ने हुँदाखेरि कहाँ कसले के गर्ने कोअर्डिनेसन, त्यो बिचमा बसेर काम गर्नुपर्ने मान्छे चाहिँ रियली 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 इफेक्टिभ हुनुपर्छ। अलिकति प्रोजेक्ट म्यानेजमेन्टमा काम गरेको या कुनै संस्था चलाएको मान्छे भयो भनेदेखि धेरै राम्रो हुन्छ। So if you have any experiences, anybody हाम्रो ग्याङ हाम्रो ग्रुपबाट कोही पनि छ भनेदेखि ल्याउनु, पुल गर्नुहोस्, उहाँलाई एज अ कोअर्डिनेटर राख्नुहोस् है। सो त्यसरी काम सुरु गरौँ। एकजनाले बसेर यो कुरालाई टक्क कोअर्डिनेट गर्नुपर्छ, तपाईँहरूले कोअर्डिनेट गर्नुहोस्। त्यो कोअर्डिनेट गर्ने मान्छे एक्सपर्ट हुन जरुरी छैन, सबै कुरा जानेको जरुरी छैन है। हामीलाई अहिले यहाँ पर्फेक्ट एक्सन चाहिएको छैन, हामीलाई एकदमै विदाउट पर्फेक्सन पनि हाम्रो ओभरअल भोइस रिप्रेजेन्ट हुने खालको र काम राम्रो हुने खालको सिचुएसन बनाउनु छ यहाँनिर है। प्लिज प्लिज। र त्यही भएर एकदम डिस्ट्र्याक्टेड नहौँ, लेखौँ लेखौँ, सबैले लेखौँ, दिमागमा भएको कुरा लेखिसकेपछि मात्रै क्लियर हुन्छ है। So we need a clarity here, we need a clarity. That's all guys, that's all from me. मलाई कुनै पनि तरिकाले केही छ मैले इनपुट दिनुपर्ने भनेदेखि please reach out to me, I would be more than happy to help. म यहाँ टाढा छु तर पनि I am more than happy to help है। मैले गर्न सक्ने काम म गर्न सक्छु भन्छु, गर्न सक्दिनँ भने म सक्दिनँ भन्छु, म त्यो लेतोपोतो गरेर म भन्दिनँ। I just be clear to you है। र मेरो कमिटमेन्ट मैले
हाम्रो आवाज गएको होइन है गाइस, यो चाहिँ उतैबाट सायद नेट गयो जस्तो छ उहाँको, त्यही भएर अरूको चाहिँ आवाज आइ नै रहेछ है। अनि जतिजना पनि जोडिराख्नु भएको छ यस कुरा सबैले सुन्न जरुरत छ, सेयर गरिदिनु है।
क्लाइड दाइ, हेलो हेलो
Hello.
Clyde दाइ,
हजुर।
हेलो।
एकचोटि डिएममा मैले डकुमेन्टेसन पठाएको छु, एकचोटि हेरेर भनिदिनु न।
Hello guys, I've been documenting this from 1 p.m. 1 p.m. So if you need any kind of related information, please let me know.
second ल, second एकछिन। हजुर, कुरा प्लिज गरेँ है। मोडरेटर लास्ट टाइम जस्तो उहाँले बोलिरहेको बेलामा त्यसरी बिचमा चाहिँ प्लिज उहाँले त्यत्तिकै ड्र्याग आउट नगरिदिनु ल। I guess he was still talking र समवन या उहाँ आफूले लिभ गर्नुभयो के भयो, बट क्ल्यारिफाई गरिदिनु ल when you that.
Hello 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 hello.
हजुर, भन्नु त।
ए, म चाहिँ बुटवलदेखि है, I'm from Butwal है। म चाहिँ बुटवल मल्टिपल क्याम्पसमा पढ्छु। अनि हामीले चाहिँ सानो सानो ग्रुप बनाएको थियौँ जेनजीको, and we handle things in a peaceful manner. तर म चाहिँ यहाँ के भन्न आएको भन्दाखेरि, अहिले हामी कुरा गरिरहेछौँ रिप्रेजेन्टेटिभ मात्र, रिप्रेजेन्टेटिभको मात्र कुरा गरिरहेछौँ, एजेन्डाको मात्र कुरा गरिरहेछौँ के। रिप्रेजेन्टेटिभ र एजेन्डा ठुलो कुरा होइन के। हामी गएर टेबल टक कोसँग गर्दैछौँ? आर्मी चिफसँग गर्दैछौँ हो। आर्मी चिफसँगको प्रेसर ह्यान्डल गर्न सक्ने व्यक्ति हुन पऱ्यो नि। आहा, ऱ्यान्डम नेपाली दाई एज अ पर्सन उहाँको द्वेष नहोला हो, तर तर can he handle the pressure of army? आर्मीले के काउन्टर एन्सर दियो भने त्यसको एन्सर दिन सक्छ त ऱ्यान्डम नेपाली दाइले? बेस्ट अप्सन चाहिँ के हो भन्दाखेरि सुशीला कार्कीजी मात्र हुनुहुन्छ क्या हाम्रो लागि अहिले।